पछिल्लो अध्ययनले के देखाएको छ भने नेपालको ठूलो जनसङ्ख्या र सम्पत्ति बिमाको दायराभन्दा बाहिर छ। सामान्यतया मानिसहरूमा बिमा किन गर्नुपर्छ र यसबाट के फाइदा हुन्छ भन्ने कुराको जानकारी नै छैन। बिमाबारे आम पाठकहरूलाई आधारभूत ज्ञान पुगोस् भन्ने उद्देश्यले यहाँ प्रस्तुत छ बिमाका फाइदाबारेको जानकारी। यस्ता छन् बिमा गर्दा हुने फाईदाहरु। व्यक्तिगत फाईदाहरु। आर्थिक सुरक्षाको साधन। बिमाले व्यक्तिलाई आफ्नो जीवन र सम्पत्तिबारे भविष्यमा हुन सक्ने जोखिमहरूको कारण उब्जिएको समस्याबाट राहत हुने गरी क्षतिपूर्ति दिन्छ। जीवन बिमा गरेको निश्चित अवधिसम्म बिमा गर्ने व्यक्ति जीवित भएमा उसलाई नभए आश्रित परिवारलाई बिमा कम्पनीले एकमुष्ट बिमा रकम फर्काउँछ। बिमा गर्ने व्यक्ति वा परिवारमा भएको घटना वा जोखिमलाई सुरक्षित क्षतिपूर्ति गरिदिने भएकाले यो बिमा लाभदायक छ। बचत गर्न प्रोत्साहन। जीवन बिमाले मानिसलाई रकम बचत गराउन प्रोत्साहन गर्छ। खाई नखाई कमाएको सम्पत्तिको संरक्षण गर्न र पछि हुन सक्ने दुर्घटनाबाट बच्न आफू समेत सचेत हुन प्रोत्साहन गर्छ। बैंकमा जम्मा गरिएको रकमलाई सानोतिनो काम गर्दा निकाल्न सकिन्छ र बिमा कम्पनीमा जम्मा भएको रकम अवधि पुरा नहुन्जेलसम्म झिक्न नपाइने भएकाले रकम बचत गरिरहनुका साथै बोनसको रूपमा ब्याज बढिरहने भएकाले बिमा गर्दा बचतको लागि पनि प्रोत्साहन मिल्छ। शिक्षा दीक्षा र विवाहको व्यवस्था। आफ्ना छोराछोरीलाई शिक्षा दीक्षाको व्यवस्था गराउनुका साथै विवाहको सम्बन्ध मिलाउनको निम्ति ठूलो खर्च आइलाग्ने भएकाले बाबुआमालाई यसको बोझ हल्का गराउन बिमामा संरक्षित रकमको अनुपातमा कर्जाको व्यवस्था हुन्छ। छोराछोरीको उच्च शिक्षा अथवा विदेश गएर पढ्न चाहनेलाई यसले ठूलो सहयोग गर्छ अथवा विवाह, व्रतबन्ध, कुनै सांस्कृतिक कार्यक्रम गर्नका लागि पनि यसले ठूलो मद्दत गर्ने गर्दछ। लाभदायक लगानी। जीवन बिमा जीवन सुरक्षाको उपाय साथै यो एक प्रकारको लगानी पनि हो। तोकिएको समयभन्दा अगाडि नै बिमा गर्ने मानिसको मृत्यु भएमा उसले इच्छाएको व्यक्ति वा आश्रित परिवारलाई एकमुष्ट रकम प्रदान गर्छ। यो रकम मूल बिमा रकम र त्यसको सो अवधिमा पाकेको ब्याजसहित कम्पनीले फर्काइदिन्छ। यो रकमलाई कुनै लाभदायक काममा लगाउन सकिन्छ। सामाजिक प्रतिष्ठामा वृद्धि। बिमा गर्ने मानिसको समाजमा छुट्टै प्रकारको प्रतिष्ठा हुन्छ, किनकि बिमा गर्ने मानिस निश्चित र ढुक्क हुन्छ। भविष्यप्रति विभिन्न प्रकारका प्रलेख बिमा गराएर ऊ ढुक्क भएको हुन्छ र वृद्धावस्थामा पनि आनन्दले दिन बिताउन सक्छ। व्यवसायमा हुने फाइदा। बिमाले राहतको काम गर्ने गर्छ। विशेष गरेर व्यापारीहरूलाई व्यापारबाट डुब्ने जोखिमलाई न्यूनीकरण गर्छ। त्यसैले निश्चित भएर काम गर्न पाइन्छ। हाम्रो जीवन अनिश्चित भएकाले व्यवसायमा हुने जोखिमहरूको आर्थिक संरक्षण गरी व्यवसायलाई निश्चित सुरक्षा प्रदान गर्छ। व्यवसायमा बिमाले निम्न प्रकारका फाइदा हुन्छ। आर्थिक सुरक्षा। व्यवसायको क्षेत्रमा व्यापार सञ्चालन गर्दै जाँदा धेरै मात्रामा पुँजी लगानी गरिएको हुन्छ। त्यो पुँजी विभिन्न कारणबाट नष्ट हुन सक्छ, जस्तै चोरी, आगलागी, हराउने, सामान बीचबाटैबाट नआइपुग्ने, योग्य कर्मचारीको मृत्यु, व्यापार नोक्सानीमा चल्नु आदि। यस्ता विभिन्न दुर्घटनाबाट निश्चित भई व्यवसाय गर्न सकिन्छ। यसरी बिमामा रकम जम्मा गर्ने गर्दा आइपरेका जुनसुकै समस्यालाई समाधानसहित आर्थिक सुरक्षा प्रदान गर्छ। ऋण प्राप्त गर्न सजिलो। बिमामा ऋण प्राप्त गर्न सजिलो हुन्छ। व्यवसायमा जुनसुकै मालसामान वा सम्पत्तिको बिमा गर्न सजिलो हुन्छ। बिमा नभएको सम्पत्तिमाथि लगानी गर्न लगानीकर्ताहरू हिचकिचाउन सक्छन्। ऋण लिएका ऋणीहरूले नतिरेमा वा सो व्यक्तिको मृत्यु भएमा ऋण दिने पक्षले बिमा कम्पनीबाट उक्त ऋणको रकम ब्याजसहित पाउन सक्छ। बिमा प्रलेखलाई वित्तीय संस्थानहरूमा धितो राखेर पनि ऋण पाउन सकिन्छ। व्यवसायको निरन्तरता। बिमा गराएमा आफ्ना व्यवसायलाई निरन्तरता दिन सकिन्छ। यदि साझेदारीमा कुनै पनि व्यापार गरिएको छ र आफ्नो साझेदारको मृत्यु भयो भने आफूले मात्र चलाउन अप्ठ्यारो हुन्छ। त्यस्तो अवस्थामा बिमाले नै मद्दत गर्छ। अत साझेदारीको मृत्युपछि उसको परिवारलाई सबै लगानी रकम फिर्ता गराउन मद्दत गर्छ। व्यावसायिक दक्षतामा वृद्धि। बिमाले व्यावसायिक दक्षतामा वृद्धि गराउँछ। व्यवसायमा आउने जुनसुकै दुर्घटनाबाट निश्चित हुन सहयोग गर्छ। धेरैभन्दा धेरै र ठुल्ठुला व्यवसायमा लगानी गर्दा पनि आफू निश्चित हुन सकिन्छ। सामाजिक फाइदा। जीवन स्तरमा स्थिरता। बिमाले जीवन स्तरमा स्थिरता ल्याउन सक्छ।
घरको कुनै व्यक्तिको मृत्यु भएमा आँच नआउने अथवा अरूसँग आश्रित हुनुपर्ने अवस्था आउँदैन। जस्तो ठूलो दुर्घटना र जोखिम भएर ठूलो खर्चको सामना गर्नुपरे तापनि बिमा कम्पनीले बिमितको सुरक्षाका लागि आर्थिक सहयोग गर्छ। यसकारण पछिको जीवनस्तरमा पनि एकनास र स्थिरता रहन्छ। भविष्यप्रति सजग। भविष्यमा हुने समस्याका लागि अग्रिम सचेतता अपनाउन बिमाले सहयोग गर्छ। यसले जीवन वा सम्पत्तिको सुरक्षाका निम्ति सजग गराउँछ। आफू सजग भई भविष्यको प्रबन्धमा लाग्न उत्प्रेरित हुन्छन् र यस्तो समाज आदर्श भएको मानिन्छ। पुँजी निर्माण। बिमाले समाजमा छरिएर रहेका रकमहरू विभिन्न प्रब्याजको रूपबाट सङ्कलन गरेर पुँजी निर्माण गर्छ। यसरी सङ्कलन गरेर आवश्यक मात्रामा प्राप्त गरी कम लगानीमा थोरै उत्पादन गर्न सक्ने हुन्छन् र यसले समाज र राष्ट्र दुवै पक्षको फाइदा हुन्छ।